हेलो सबैजनालाई नमस्ते। सबैजना आरामै हुनुहुन्छ? खाना खानुभयो त? अनि आज हजुरहरूले के के बनाउनु भयो त आफ्नो भान्सामा? ल हेर्नुहोस् त, मैले एउटा पनिर ल्याएँ। पनिरलाई जहिले पनि धोइ पखाली गर्छु। धोइ पखाली गरेर त्यसको पिस बनाएँ साथीहरू। अब मैले त्यो पिसलाई पनि फेरि पानीमा राख्दैछु साथीहरू। हेर्दै जानुहोस् है साथीहरू, मैले के के गर्छु। यता दाल पाकेको थियो, दाल हटाएँ। अनि मैले अघि राखेको बटुकामा पनिर बसालेँ साथीहरू। पनिरलाई अब म बोइल हुन दिन्छु। पनिर बोइल भइसक्यो। ल हेर्नुहोस् है, पनिर बोइल भएपछि यसरी बोइल गरेपछि पनिर यति सफ्ट स्पोन्जी हुन्छ अनि मिठो पनि हुन्छ क्या, टेस्टै बेग्लै हुन्छ। ल हेर्नुहोस् है, मैले पनिरलाई अब एक एक गरी बाहिर निकाल्छु साथीहरू। ल हेर्नुहोस्, मैले पनिरको पिसहरू बाहिर निकालेँ। अनि त्यो पनिर पकाएको पानी चाहिँ आफूले ग्रेभी खाने भए त्यही पानी राख्ने भने अझै टेस्टी हुन्छ। ग्रेभी खाँदा राख्दा हुन्छ साथीहरू, नत्र फाल्दा भइहाल्यो। अनि मैले यता कराईमा तोरीको तेल राखेँ। कराईको तोरीको तेल पनि तातिसक्यो। मैले 5 फोरन फुराएँ अनि बेसार के अरे सरी प्याज राखेँ साथीहरू। अब मैले प्याजलाई पनि हल्का प्याजको हल्का कलर चेन्ज हुन्जेल फ्राई गरेँ। त्यसपछि मैले क्याप्सिकमलाई पनि फ्राई गर्छु साथीहरू। ल हेर्नुहोस् त, मैले क्याप्सिकम फ्राई गर्न लागेको। क्याप्सिकम फ्राईलाई पनि मैले डिप फ्राई गर्छु साथीहरू। क्याप्सिकम डिप फ्राई गर्छु। ल क्याप्सिकम फ्राई भइसक्यो साथीहरू। त्यसपछि अब म त्यही कराईमा पनिर राख्छु है साथीहरू। ल हेर्नुहोस् है, पनिर र क्याप्सिकमको यति मिठो हुन्छ कम्बिनेसनको तरकारी हैन। अब मैले मजाले पनिरलाई पनि डिप फ्राई हुन छोडिदिन्छु साथीहरू। पनिर डिप फ्राई हुँदैछ, डिप फ्राई गर्दैछु। तब तक मैले अस्ति आएको कोसेली मार्सी चामललाई धोई पखाली गर्छु साथीहरू। ल हेर्नुहोस् त, मैले चामल धोई पखाली लिएर आएँ। तब तक मेरो चकचके छोरो आएर क्यामेरा अन गरिसक्यो साथीहरू। ल हेर्नु, मैले चामल धोई पखाली ल्याएँ साथीहरू। यता तब तक त्यति गरुन्जेल यता पनि मेरो तरकारी रेडी भयो। ल हेर्नुहोस् त, मेरो पनिर डिप फ्राई भएको छ। हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ। ल हेर्नुहोस् त, डिप फ्राई भयो। अब म पनिरमा स्वादअनुसार नुन राख्छु साथीहरू। स्वादअनुसार नुन अनि बेसार, अनि मैले जिरा धनियाँ पनि पिसेको छु। जिरा धनियाँमा लसुन, खुर्सानी, त्यसपछि अदुवा राखेर पिसेको छु साथीहरू। मैले आज गर्मी भयो भने अदुवा राखिदिएको छु। हामी गर्मीमा प्राय अदुवा खाँदैनौँ, आज चाहिँ राखेँ कुटेको अदुवालाई। हेर्नुहोस् त साथीहरू, यसरी ड्राई खानको लागि टमाटर नराख्दा पनि यति मिठो हुन्छ। ल हेर्नुहोस् है, मैले टमाटर हालेकै छैन। यति मजाले डिप फ्राई भयो र यति मिठो भएको थियो साथीहरू। अनि यसमा ग्रेभी खाँदा दुईवटा आलु उसिनेर राखेर यसैको पनि ग्रेभी मिठो हुन्छ। सिमला मिर्च र पनिरको कम्बिनेसन ग्रेभीमा पनि मिठो हुन्छ साथीहरू। अनि मैले सिमला मिर्च निकालेँ साथीहरू। अब ढिला भइसक्यो, मेरो काम धेरै नै बाँकी थियो। त्यसपछि मैले ग्यास बालेर कुकर चढाएँ। ग्यासमा कुकर पनि चिसो चिसो थियो, दाल खनाएको हो नि त, त्यही दाल खनाको कुकर पखालेर लिएर आएँ। ल हेर्नुहोस् त, अब कुकर पनि तात्यो। अनि मैले अब घिउ राख्दैछु साथीहरू। 2 चम्ची घिउ राख्छु साथीहरू मार्सी चामलमा। अब म त्यो घिउ खरिसकेपछि मार्सी चामल ओइरिन्छु साथीहरू। मार्सी चामल ओइरेँ। अब मार्सी चामललाई मजाले भुट्छु साथीहरू, यस्तो मजाले फ्राई गरेर। ल हेर्नुहोस्, मार्सी चामल मजाले फ्राई हुन्छ, पट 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 पड्किन्जेल मैले त्यसलाई भुट्छु साथीहरू। अब भुटिसके पछाडि त्यसमा दुध हालेको भए खिर अथवा खट्टे हुन्थ्यो है ढकनी। अब मैले त्यसमा पानी राख्छु साथीहरू, खाना खाने हो नि त।
अनि मैले मजाले मार्सी चामल भुटिसकेपछि चामलमा पानी राखेँ साथीहरू। अब मैले चामलमा पानी राखिसकेपछि कुकरको ढक्कन लगाउँछु साथीहरू। अब यता कुकर मामले सिटी लाउन्जेल अब मैले अर्को काम गर्नु पर्यो नि त साथीहरू, बिहानको समय छ। अब म धनियाँलाई दही पखाली काट्छु साथीहरू। यो धनियाँ पनि कोसेली नै आएको हो, यस्तो राम्रो छ धनियाँ, हरहर हरहर बसाउने। अब त्यो धनियाँलाई काटेर मैले यसको टमाटरको चटनी बनाउने हो साथीहरू। धनियाँ काटेँ साथीहरू। अब म टमाटरको चटनी बनाएँ साथीहरू। अनि यता एकदमै हतार भइसक्यो, ढिला भइसक्यो मेरो हस्बेन्डलाई। पहिलो मैले अब पहिला पस्किन्छु मेरो श्रीमानको लागि, पति परमेश्वरको लागि। के गर्नु, उहाँलाई अफिस पठाउनु परिहाल्यो। उहाँलाई ढिला भइसक्यो, कति ढिला गरे कि भन्नुभएको भएछ। अनि मैले फटाफट उहाँलाई पस्किदिएँ साथीहरू खाना। उहाँको लागि पनिरको तरकारी, साग, दाल, कागती, खुर्सानी, मार्सी चामलको गराएर टमाटरको चटनी, यति खाना खान दिएँ साथी। यसरी खाना खाइयो। Bye bye.